यो बाघ भैरव मन्दिर बाघको रूपमा शिवको अवतार बाघ भैरवलाई समर्पित ऐतिहासिक हिन्दू मन्दिर हो। यो कीर्तिपुर, बागमती प्रान्त, नेपालमा स्थित छ र यो 16औं शताब्दीको हो। बाघ भैरवले नगरको संरक्षण गरेको कीर्तिपुर निवासीहरूको विश्वास रहेको छ। बाघ भैरव मन्दिर बाघको रूपमा भगवान भैरवलाई समर्पित सबैभन्दा लोकप्रिय मन्दिरमध्ये एक हो। यो देवतालाई कीर्तिपुरको संरक्षक मानिन्छ र स्थानीयले यसलाई अजुदेव, हजुरबुवा देवता भन्छन्। शिवको सबैभन्दा भयानक र भयानक रूपै भैरव एकातिर संहार र अर्कोतिर पालनकर्ता हो। भात खुवाउने, यौवन, विवाह, घर निर्माण जस्ता जीवनका महत्त्वपूर्ण घटनाहरूका सम्बन्धमा हुने धार्मिक अनुष्ठान नेपालका अधिकांश सहर र सहरहरूमा यस देवताको पूजा नगरी गर्न सकिँदैन। सम्भवतः 16औं शताब्दीमा बनेको बाघ भैरवको वर्तमान तीन तल्ले मन्दिर इँटाले बनाइएको आयताकार चोक छ, जसको वरिपरि विश्रामगृहहरू छन्। आँगनमा केही साना मन्दिरहरू र ढुङ्गाका चित्रहरू फैलिएका छन्। मुख्य गेट दक्षिणी छेउमा छ। पूर्व र पश्चिमतर्फ अन्य दुईवटा ढोका छन्। मन्दिरको दुईवटा छाना टाइलको छ भने तेस्रो छाना तामाले छोपिएको छ। त्यहाँ हिन्दू देवताहरू कोरिएका काठका स्तम्भहरू छन्। तिनीहरू दोस्रो तल्लाको झ्यालहरू बीचमा खडा गरिएको छ र कुँदिएका देवताहरूका नामहरू तल पेडेस्टलहरूमा राम्ररी काटिएका छन्। पहिलो छानामा एक बीचमा छ र माथिल्लो छानामा 11वटा चुचुराहरू छन्। पहिलो छानाको मुनि रामायणका कथाहरू चित्रण गर्ने धेरै पुरानो तर धुमिल भित्री चित्रहरू छन्। महाभारत र दुर्गा पराक्रमी माता देवीका विभिन्न रूपहरू। यी चित्रहरू सेतो प्लास्टर पृष्ठभूमिको साथ रातोमा भित्ताहरूमा हुन्। मन्दिरको मूल ढोकाको दाहिनेपट्टि हिफाधो छ। रगत बलि दिने देवतालाई सिधै बाघ भैरवमा जान दिइन्छ। यहाँ यसरी पशु बलि चढाइन्छ। त्यसरी नै यस देवताको तर्फबाट देवतालाई सबै पशु बलि चढाइन्छ। बनेपाको चण्डेश्वरीको बायाँपट्टिको दोस्रो ढोकामा र साँखुको खड्ग जोगिनीको मन्दिर जाने सिँढीको अन्तिम श्रृङ्खलाको प्रारम्भमा रहेको क्षेत्रपालको लागि राखिएको ढुङ्गाको मूर्ति कुमारी। हिफाद्वयमा दुई तोरण छन्। तिनीहरूले अष्टमातृक, अष्टभैरवहरू र अन्य देवी-देवताहरूको धेरै राम्रो काठहरू बोक्छन्। मन्दिरको पश्चिमी पर्खालमा एउटा खाली ठाउँ छ, जसलाई स्थानीय मानिसहरूले सङ्गीत र नृत्यका देवता नासाधो मान्छन्। मन्दिरको देब्रे कुनामा माटोको बाघ भैरव राखिएको छ। तीन गिलास आँखा भएको बाघ देवता जिब्रो र दाँत नभएको तर चाँदी र तामाको प्लेटले ढाकिएको र गहिरो सजावटी छ। ढुङ्गाको शिलालेखमा उल्लेख भए अनुसार यस देवतालाई बागेश्वर बाघ देवता, भीमसेन भट्टाकर अर्थात् भीमसेन शासक देवता, गुडै स्थानाधिपति अर्थात् बाघको रूपमा भगवान र अजुधो अर्थात् पितृदेवता मानिन्छ अथवा भनिन्छ। स्थानीय जनताले यस देवतालाई विवेक, ज्ञान, उत्पादकता र सबै खराबीको प्रतिरोध गर्ने शक्तिको अवतार मान्छन्। अर्थ कि कीर्तिपुरमा विवाह, कपाल काट्ने, भात खुवाउने जस्ता शुभ समारोहहरू यस देवताको पूजापछि मात्र गरिन्छ। यस मन्दिरमा प्रत्येक वर्ष भाद्र 1 गते मन्दिरमा बाघभैरवको मूर्ति बनाएर परम्परागत सङ्गीत र तीर्थयात्रीहरूले धार्मिक पूजा आराधना गरी सडकमा पुर्याउने पर्व मनाइन्छ।
लाखे नाच पनि गरिन्छ। भक्तहरूले मन्दिर परिक्रमा गर्छन्। मन्दिरको 108 पटक परिक्रमा गरेमा सफलता र सुस्वास्थ्य प्राप्त हुने जनविश्वास रहेको छ। सहायक भवनहरू। धेरै सहायक तीर्थस्थलहरू केही 17औं शताब्दीका डेटिङ मुख्य भवनको दक्षिण र पूर्वमा अवस्थित छन्। संरचनाहरू आफैँ सुन्दर हुँदाहुँदै पनि तिनीहरूमा समावेश छविहरू भन्दा कम महत्त्वपूर्ण छैन। विशेष गरी चोकको दक्षिणतर्फ मुख्य प्रवेशद्वारको छेउमा रहेको गणेश मन्दिरमा चौथो वा तेस्रो शताब्दीदेखि नै विश्वास गरिएको कम्तीमा सातवटा मूर्तिहरू छन्। पाँच मातृदेवीको एक पङ्क्ति, एक खडा शिव छवि र शिव पार्वतीको मूर्तिहरू पनि यहाँ रहेका छन्।